ल है साथीहरू, आज मौसमले च्यालेन्ज गरेको छ। हाम्रो यहाँ एकदम चिसो भएको छ, पानी पर्न लागेको छ। त्यही भएर हामी चाहिँ मोमो बनाएर खाने प्लान गरेका छौँ। गरेको हुनाले चाहिँ मोमो खाने प्लान गरेका छौँ। लसुन काटिसक्यो, अब हामी धनियाँ काट्दैछौँ। यसलाई भन्छ अर्ग्यानिक होममेड मोमो। काटेर सिद्धायौँ। सफरले वाटर गुड छोरो, गुड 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 गुड। कटिङमा।
भनौँ न। पिठो तयार गर्ने अवस्थामा म एक्लैले मुछ्नुपर्छ। एक्लैले मुछेर कति बेला सकिँदैछ भन्दा टेस्ट गर्दै हो। आज एक्लै सिङ्गल हानिदिनु पऱ्यो नि त यार। भयो ल, अब 1000 अहिले। ल ठिक छ रितमा। फेरि रोटी तयार गर्दै अब मलाई आउने गोलो बनाउनु, म गोलो नै बनाउँछु। अब साथीहरू, मैले एक प्याला चाहिँ रेडी गरेँ। कति रहेछ गन्न सक्नुहुन्छ? 3, 6, 9, 12, 15, 18, 20, 22, 24, 25वटा रहेछ। ओके, कस्तो छ त मोमोको डिजाइन? फाइनल्ली थर्ड प्याला पनि फिनिस भयो। हाम्रो सफरलालले यहाँ रोटी बेल्दैछ, होइन त छोरो? ल कस्तो भयो देख पापालाई। वाउ, लभ भएछ है त छोरो। ल ल हेर्नु, आथा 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 आथा। कस्तो छ यो मोमो?
राम्रो।
ल अब कसरी खान्छ छोरोले? ल यसो आमेन गर। ल आज झोल त झोल, पुरा प्योर झोल सुप खान लाग्यो मोमोसँग। यहाँ बन्दैछ, ग्रेभी पनि खिच।
खाँदैछौँ, मिक्स हुँदैछ। कस्तो हात चाहिँ कस्तो होला है प्रभु?
हात त
कडाइ मुस्यो ल प्रभु, हेट। अन्डा पनि मुस्ने?
अन्डा कहाँ मुस्नु, मुला साग।
अब बाँकी भएको किमा पनि हामीले यहीँ हालिदिउँ। यम्मी यम्मी सुपको मोमो, सुप र मोमो।
3 प्याला बनाएर बाँकी रहेको मोमो यो बनाएको सुप हेर्नु है। अब यो सुपसँग स्वालप स्वालप खाँदा मजा आउँछ। यो अन्डाको सुप हो यो। आज चाहिँ मोमोको लागि अन्डाको सुप भिन्नै बनाएको छ मैले आज यो।
अचार अचार।
फाइनली हाम्रो झोल मोमो तयार भएको छ। यहाँ यसरी तयार भएको छ झोल मोमो। भइहाल्यो, यो भइहाल्यो।
Very yummy.
अब हाम्रो आमाले खाँदै हुनुहुन्छ यहाँ। कस्तो छ आमा? बबाल छ।